हामी अब चाहिँ प्रश्नतर्फै लाग्यौँ डाक्टर साहब।
हजुर हजुर।
सागर थापा हुनुहुन्छ, 32 वर्ष, विराटनगर।
हुँ,
उहाँले चाहिँ प्रश्न गर्नुभएको छ, मेरो लिङ्ग चाहिँ उत्तेजित हुन्छ तर पर्याप्त कडापन हुँदैन, जसले गर्दा यौन सम्पर्क सम्भवै हुँदैन।
हुँ, हुँ।
साथै शीघ्र स्खलनको पनि समस्या छ, घरमै बिना औषधि कसरी समाधान गर्न सकिन्छ भनेर चाहिँ उहाँले जिज्ञासा राख्नु भएको छ।
हजुर सागरजी, खास गरी के हुन्छ भनेदेखि यो लिङ्ग उत्तेजनामा समस्या आउने भने चाहिँ दुई किसिमले आउँछ। एउटा चाहना नै नहुने, एउटा चाहिँ चाहना भएर पनि लिङ्गमा यथोचित कडापन विकास नहुने।
हजुर हजुर।
अब यो चाहना नहुने भनेको चाहिँ यो मानसिक सम्बन्धी भयो, हाम्रो मस्तिष्कमै केही संवेदनाहरू चाहिँ यौन सम्बन्धी ग्रहण गर्न अप्ठ्यारो पऱ्यो भने चाहना हुँदैन। तपाईँको समस्या लिङ्गमा उत्तेजना नआउने समस्या छ भनेको चाहिँ चाहना तपाईँलाई हुन्छ, मानसिक कारणले तपाईँको होइन, तपाईँको शारीरिक कारणले हो भन्ने कुरो बुझिन्छ। र शारीरिक कारणहरूमा सबैभन्दा महत्त्वपूर्ण कारण भनेको हर्मोनल डिस्टर्बेन्सको कारण हो, किनभने त्यसभन्दा अगाडिको बाटो हर्मोनले नै निश्चित गर्छ। यदि टेस्टोस्टेरोन हर्मोन जुन प्राथमिक चाहिँ यौन हर्मोन हो, यस्ता अरू पनि हर्मोन छन्, तर म तपाईँलाई एउटा उदाहरण दिँदैछु। टेस्टोस्टेरोन हर्मोनको सक्रियता अथवा मात्रा कम भयो भनेदेखि त्यो अवस्थामा के हुन्छ भने मस्तिष्कमा भएको चाहना चाहिँ लिङ्ग अथवा चाहिँ यौनाङ्गहरूतर्फ चाहिँ हामीले चाहिँ रगतको प्रवाह बढाएर जुन गर्ने हो त्यो कार्य चाहिँ हर्मोनले गराउँछ। हर्मोनको सक्रियता र मात्रा चाहिँ उमेर अनुसार ठिक भयो भने, अब त्यो भएन भने चाहिँ तपाईँलाई यस्तो लक्षणहरू देखिन्छ।
उमेर हजुर
त्यस कारण तपाईँको हर्मोनको परीक्षण त गर्नै पर्ने भयो एउटा। दोस्रो कुरा केही अन्य तत्त्वहरू पनि छन् जसले चाहिँ टेस्टोस्टेरोन हर्मोनलाई काम गर्न दिँदैन, त्यसमा अन्य सहायक हर्मोनहरू केही छन् र केही तत्त्वहरू जो भिटामिन र मिनरल सम्बन्धित तत्त्वहरू छन् जसको कमीमा चाहिँ यो टेस्टोस्टेरोन हर्मोन आफ्नो नर्मल लेभलमा छ भने पनि त्यसले काम गर्न सक्दैन। त्यस कारणले यो तपाईँको कारण त्यतातिर चाहिँ देखिन्छ। अर्को चाहिँ तपाईँले शीघ्र स्खलन सम्बन्धी जुन कुरा गर्नुभएको छ, धेरैजसो व्यक्तिलाई जसलाई उत्तेजना नै हुँदैन उसलाई शीघ्र स्खलनको कल्पना हामी गर्न सक्दैनौँ। तैपनि एउटा टाइपको उत्तेजनाको कमी हुन्छ जुनमा कि लिङ्ग चाहिँ उत्तेजना त हुने तर आवश्यक मात्रामा नहुने।
हजुर
त्यस्तो बेलामा कहिलेकाहीँ घर्षणको बेलामा अत्यन्त चित्त नबुझ्ने किसिमले दुवै दम्पतिहरू सन्तुष्ट नहुने किसिमले स्खलन चाहिँ हुनसक्छ।
हजुर
त्यस्तो चाहिँ शीघ्र स्खलन हामीले भएको पाएका छौँ। अब शीघ्र स्खलनकै मानसिक कारण, यसमा चाहिँ फेरि तपाईँको यौन उत्तेजना भइसकेपछि शीघ्र स्खलनमा चाहिँ मानसिक कारण छैन भन्न चाहिँ मिल्दैन। फेरि शीघ्र स्खलनलाई प्रभावित गर्ने चाहिँ मानसिक कारण भनेको एङ्जाइटी, अलि बढी आतुरी अथवा धेरै दिनको ग्याप आफ्नो प्रेमी वा यौन सम्बन्ध राख्ने यौन साथीसँग, त्यस्तो हुनसक्छ। र त्यो बाहेक फेरि हर्मोनल कुराहरू यसमा पनि आउँछन्। त्यो सबै परीक्षण गरिसकेपछि प्रत्येक लिङ्गको कमजोरी वा यो शीघ्र स्खलनको एउटै उपचार हुँदैन। धेरै व्यक्तिलाई त्यस्तो शङ्का परेर उहाँहरू उसमा गएर औषधि खानुहुन्छ, मेडिकल हलहरूमा गएर डाक्टरको सल्लाह नलिई खानुहुन्छ। कतिपय व्यक्तिहरूले घरमा पुर्याइदिन्छु भनेर चाहिँ विभिन्न पत्र पत्रिकामा अथवा विज्ञापन गरेको, फेसबुकहरूमा विज्ञापन गरेको आधारमा औषधि खानुहुन्छ।
विज्ञापनहरू हजुर हजुर
तर सबै जस्तो टाउको दुखाइ अथवा सबै ज्वरो आउने चाहिँ एउटै रोगले हुँदैन नि त, डेङ्गुले होला अथवा कोभिडले होला, टाइफाइडले होला, मलेरियाले होला, टन्सिलाइटिसले होला भने जस्तै यसमा पनि विभिन्न कारणहरू हुन्छन्, सबैलाई एउटै कारणले हुँदैन।
हजुर हजुर टाइफाइडले होला हजुर हजुर।
त्यस कारणले यसलाई जरैबाट निको पार्न चाहनुहुन्छ दुइटै समस्यालाई भने उपचारको लागि त्योभन्दा पहिले परीक्षण गरेर के कारणले भएको जाँचेर अनि मात्रै औषधि खानुभयो भने साइड इफेक्ट पनि हुँदैन, मात्रा बढी कम हुने सम्भावना पनि हुँदैन र तपाईँलाई कुनै हानि पनि गर्दैन र तपाईँको रोग पनि सधैँको लागि निको हुन्छ।
उहाँले चाहिँ घरमै बिना औषधि भन्नुभएको छ होइन?
घरमा बिना औषधि जस्तो लिङ्ग शिथिलतालाई चाहिँ निराकरण गर्नको लागि एक किसिमको आयुर्वेदिक तेलहरू, श्री गोपाल तेल लगायतका तेलहरू चाहिँ खुला रूपमा बिक्री वितरण आयुर्वेद पसलहरूमा छन्, त्यसलाईसम्म तपाईँले प्रयोग गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर
किनभने तातोपनले चाहिँ रगतका नसाहरूलाई खोलिदिएर रक्त सञ्चालन चाहिँ बढाउन हेल्प गर्छ। त्यस्तै शीघ्र स्खलनको कुरा गर्नुहुन्छ भनेदेखि किगल्स एक्सर्साइज भन्ने नितम्बका मांसपेशीहरूलाई बलियो बनाउने एक किसिमको एक्सर्साइज हुन्छ जो तपाईँले थेरापिस्टहरूसँग सिक्नुपर्ने हुन्छ र घरमै गर्न सक्नुहुन्छ।
घरमै गर्न सकिन्छ,
त्यसबाहेक स्टप एन्ड स्टार्ट टेक्निक भन्ने एउटा टेक्निक छ जो मास्टर एन्ड जोन्सनले पत्ता लगाएको स्क्विज टेक्निक पनि छ। यी टेक्निकहरूको पनि विस्तृत जानकारी हामी अलग्गै एउटा कार्यक्रममा हामी गरौँला। तर यो उपायहरू चाहिँ तपाईँलाई घरमै बसेर तपाईँ उपचार गर्न सक्नुहुन्छ। तर घरमा उपचार गर्दाखेरि पनि भएन भने तपाईँले यसको कारणको बारेमा अध्ययन गरेर परीक्षण गर्नै पर्ने।
परीक्षण गर्ने पर्यो। पक्कै पनि सागरजी, तपाईँको जुन जिज्ञासा राख्नुभएको थियो हाम्रो डाक्टर साहबले त्यसलाई परामर्श गर्नुभएको छ। अब घरमै बसेर औषधि गर्न पनि सकियो होइन, त्योभन्दा पनि बेटर चाहिँ तपाईँ डाक्टरहरूसँग नै बसेर चाहिँ अझ परामर्श लिनुभयो भने चाहिँ अझ राम्रो भयो।